अर्गानिक खेतिबाट धरान–४ वसन्तटारलाई नमूना गाउँको परिचय दिलाएका कृष्ण राईले नयाँ अभियान थाल्नु भएको छ। ४२ कट्ठा जमिनमा लगाइएको बालीमा राईले किरा मार्न विषादी समेत प्रयोग गर्नु भएको छैन।
यसलाई येल्लो ट्र्याप पनि भन्छ होइन, किन भन्दाखेरि यहाँ चाहिँ अब धेरै जस्तो किराहरूलाई चाहिँ मनपर्ने कलर भनेको, उनीहरूको फेभरेट कलर भनेको चाहिँ पहेँलो हुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ पहेँलो कलर हुन्छ अनि यो पहेँलो कलरमा चाहिँ उनीहरू आकर्षित हुन्छन्। अनि यो पहेँलो कलरको त्यो यो प्लेटमा चाहिँ तपाईँको चाहिँ गम लगाइदिएको हुन्छ लिसो होइन। अनि उनीहरू चाहिँ पहेँलो कलर भन्ने बित्तिकै आहा भनेर चाहिँ आएर सुइँ सुइँ आउँछन् यो पहेँलो कलरमा। अनि यहाँ चाहिँ गम पनि उनीहरू टाँसिने वस्तु प्रयोग भएको हुँदाखेरि चाहिँ अनि उनीहरू यिनी टाँसिएर मर्ने हुन्छ।
किरालाई आकर्षित गर्न बारीमा पहेँलो रङको प्लेटहरु झुण्डाइएको छ। किरालाई पासो थाप्न प्रयोग हुने प्लेट खेर गएको एक्स–रेको पाताबाट तयार गरिएको हो। पहेँलो प्लेटमा पासो थाप्न सरस्युँको तेल वा तोरीको तेल प्रयोग गर्ने गरिएको छ।
धेरै ठाउँहरूमा हाम्रो फार्मिङ गर्ने ठाउँहरूमा चाहिँ राख्यौँ भने चाहिँ यसरी यसरी पनि धेरै किराहरू चाहिँ कन्ट्रोल हुन्छ। अनि हामीले चाहिँ त्यस्ता हाम्रो तपाईँको प्राणी जगतलाई, प्रकृतिलाई असर पार्ने किसिमको त्यो विषादीहरू छिट्न पर्दैन। यो चाहिँ जैविक ढङ्गबाटै नै यसलाई चाहिँ हामीले किराहरूलाई चाहिँ हामीलाई हाम्रो तरकारीलाई असर गर्ने किराहरूलाई चाहिँ हामी नियन्त्रण गर्ने एउटा विधि हो।
यो विधिप्रति गाउँका अन्य किसान समेत आकर्षित बनेका छन्।